सहकारीको अपचलन सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिले छानबिन अन्तिम चरणमा पुर्याएर प्रतिवेदन लेखन सुरु गरेको छ। 500 भन्दा बढी सहकारीका आन्दोलनरत हजारौं बचतकर्ताको ध्यान अहिले यही समितिको प्रतिवेदनमा छ। यही कारण उनीहरू बचत फिर्ताको मागसहित निरन्तर आन्दोलनमा छन्। समितिले यसअघि सहकारी समस्या समाधानका लागि गठन भएका आयोग तथा समितिका पदाधिकारीदेखि सहकारी सञ्चालक, बचतकर्ता र रकम हिनामिनामा संलग्नहरूसँग मात्रै होइन, सहकारी रकम हिनामिनाको आरोपमा जेलमा रहेकाहरूसँग समेत बयान लिएको छ। अहिलेसम्म तुलसी बहुउद्देशीय सहकारीका केदारनाथ शर्मा, शिवशिखर सहकारीका गीता शर्मा, पशुपति बहुउद्देशीय सहकारीका शिवी लामा, गोर्खा मिडिया नेटवर्क सञ्चालक कुमार रम्तेल, सूर्यदर्शन सहकारीका पूर्व सञ्चालक शिवकुमार गुरुङ, सुप्रिम सहकारीको रकम हिनामिनाको आरोप लागेका दिपेश पुन, राष्ट्रिय सहकारी बैङ्कका अध्यक्ष कृष्णबहादुर उप्रेती लगायत 39 जनासँग बयान लिएको छ। हालसम्म सहकारी ठगीको आरोपमा कारागारमा रहेका 19 जनालाई थुनाबाट झिकाएरै समितिले बयान लिएको छ। हालसम्मका छलफल र अध्ययनका निष्कर्षका आधारमा समितिले बचत फिर्ता कुन प्रक्रियाबाट गर्न सकिन्छ र समग्र सहकारीको समाधान गरी अर्थतन्त्रमा कसरी सुधार ल्याउन सकिन्छ भनेर सुझाव दिने गरी प्रतिवेदन तयार पार्ने सभापति सूर्य थापाको भनाइ छ।
अध्ययनको निष्कर्षका रूपमा विभिन्न सुझावहरू दिन्छौँ, सरकारलाई सल्लाह दिन्छौँ, सहकारी क्षेत्रलाई सल्लाह दिन्छौँ, नियामक निकायहरूलाई सल्लाह दिन्छौँ। सँगसँगै सहकारी क्षेत्रमा आज जे समस्याहरू देखा परेका छन् ती समस्याहरू समाधान गर्नका निम्ति जिम्मेवार व्यक्तिहरूका सन्दर्भमा हामीले केही सिफारिस पनि गर्छौँ। त्यसमा कारबाहीको सिफारिस पनि स्वाभाविक रूपमा पर्छ भन्ने लाग्छ। जो जिम्मेवार छन् उनीहरूले जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो भनाइ छ र समितिले यसबारेमा प्रतिवेदनलाई अन्तिम रूप दिने बेलासम्म सोधपुछका क्रममा केही व्यक्तिहरूलाई अझै थप्ने छ र त्यसो गर्दा चाहिँ हामी को जिम्मेवार हो उसले जिम्मेवारी लिनुपर्ने गरी सिफारिस गर्छौँ।
समितिले कानुनका जानकारहरूसँग पनि सुझाव मागिरहेको छ। सहकारीको सिद्धान्त विपरीत कारोबार गरेका संस्थालाई कारबाहीको दायरामा ल्याउन सिफारिस गर्नुपर्ने, जनस्तरमा सहकारीप्रति खस्केको विश्वास उठाउने गरी नीतिगत सुझाव दिनुपर्ने र तत्काल बचत फिर्ता गर्ने गरी समितिले सुझाव दिनुपर्ने जानकारहरूको भनाइ छ।
जो व्यक्तिले चाहिँ सहकारीको सिद्धान्तभन्दा पर गएर चाहिँ कारोबार गरिरहेका छन् त्यसलाई चाहिँ ऐनको दायरामा ल्याएर तिनीहरूलाई कारबाही गर भनेर चाहिँ भन्नुपर्छ, हैन। एबिसी संस्थाहरूलाई म त के भन्छु त भन्दा चाहिँ यो वित्तीय सहकारी अहिले त बहुउद्देश्य पनि भयो, धेरै चाहिँ वित्तीय कारोबार गर्ने सहकारीहरू, सहर बजारका सहकारीहरू धेरै समस्याका नजिक छन्, हैन। त्यो समस्याको नजिक भएका संस्थाहरूलाई उठाउनको लागि एउटा वित्तीय क्रिया घर आँगनदेखिको चाहिँ वित्तीय क्षमतालाई चाहिँ उठाउनको लागि त्यसले त्यसको चाहिँ गिरेको विश्वास फेरि उठाउनको लागि चाहिँ उसले चाहिँ सुझाव, नीतिगत सुझावहरू दिनु पर्यो, तत्काल कार्यान्वयन गर्ने सुझावहरू दिनु पर्यो।
3 महिनाको समय सीमासहित गत जेठ 15 गते गठन भएको समितिले भदौ तेस्रो सातासम्म प्रतिवेदन बुझाउनु पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।